मलाई चाहिँ
त्यो पाउनको लागि होइन, तर हामी चाहिँ हामीलाई सोसल र इकोनोमिकली कल्चरली चाहिँ इक्वल हात चाहिँ समावेशी होस् भन्ने हिसाबले चाहिँ हामी पाउनलाई होइन, हामी त गुमाउने होइन, पाउने आशमा चाहिँ अहिले पनि परिश्रममा आउँदैछ हामी सन्देशमा है।
I'm sorry, म चाहिँ त्यो मोमेन्टलाई चाहिँ सम्झिँदाखेरि होइन। Hello Kathmandu, namaste and good evening everyone. It's me Laxman Magar, contest number 18, Mr. Gay Nepal 2024. I am representing my beautiful place, Sudurpashchim Doti. Thank you. Room भन्ने चाहिँ मेकअप बिग्रिने अनि हल्का आँसु आए पनि बिलाउनै पर्ने त्यस्तो सिचुएसन थियो कि टप 10मा पुग्दैन होला पुग्दैन होला जस्तो थियो। हजुर, मैले बाहिर जुन आफ्नो फिलिङ्सलाई खुलाउन सकेको थिइनँ, त्यही फिलिङ्सलाई खुलाउनको लागि चाहिँ म निर्धक्क साथ होइन, अहिले त मलाई पावर पनि आयो नि त, म मिस्टर गे नेपाल 2024को विनर हो भनेर भन्न पनि त भनेपछि त हल्का ए यस्तो राम्रो, मतलब कि यो कम्युनिटीले पनि यस्तो राम्रो अर्गनाइज, मतलब कि यस्तो प्रोग्रामहरू गर्दो रहेछ होइन, यो भनेको त यो रहेछ होइन, यस्तो यस्तो गर्दो रहेछ यो कम्युनिटीले भनेर अब अन्य अडियन्सहरूमा त शिक्षा हुने भयो नि त। यस्तो चाहिँ एकदमै विकट जिल्ला हो, विकट ठाउँमा पर्दछ होइन, जहाँ अहिलेसम्म बिजुली बत्ती गएको छैन, यातायात गएको छैन होइन, विभिन्न भनौँ न विभिन्न किसिमकाहरूले नै पिछडिएको ठाउँ छ। अनि बाल्यकालमा मेरो जिन्दगी पनि त्यस्तै भयो। गाउँकै स्कुलमा पढेँ, सरकारी स्कुलमा पढेँ। अनि त्यसपछि घरबाट 3-4 घन्टा हिँडेर जानुपर्ने, शिक्षा लिनुपर्ने है। अनि घरमा हामीहरू चाहिँ मेरो ड्याडी मम्मीहरू चाहिँ किसान गर्नुहुन्छ होइन, कृषिमा आबद्ध हुनुहुन्छ। अनि सो त्यही भएको कारणले पनि हामीहरू पनि बच्चैदेखि त्यही घरकै घरायसी काम गर्ने, पढ्ने होइन, एकदमै हिँडेर जानुपर्ने, अब कष्टकर नै थियो। एक
कति घन्टा हिँड्नुभयो पढ्नका लागि स्कुल जानलाई?
पढ्नको लागि चाहिँ म चाहिँ तल गाउँदेखि माथि जानु पर्थ्यो, हल्का बजार जस्तो छ, अब त्यति ठुलो त बजार छैन, हल्का बजार टाइपको छ। म चाहिँ डेढ घन्टा चाहिँ हिँड्नु पर्थ्यो कि, डेढ घन्टा हिँडेर बिहान हिँड्नुपर्ने, डेढ घन्टा साँझ हिँड्नुपर्ने। अनि त्यहीमा झन् बिहान स्कुलमा त कस्तो गाह्रो हुने, बिहान 4 बजे उठ्नुपर्ने, त्यस्तै जानुपर्ने, बाटोमा कहिले सुत्दिने, बच्चामा त हो नि, त्यस्तै थियो। बाल्यकाल चाहिँ रमाइलो बित्यो, दुःख पनि थियो, दुःखमय पनि थियो। समग्रमा अब सबैको एक्सपिरियन्स, सबैको अनुभव लिँदा चाहिँ रमाइलो नै बित्यो भनौँ।
बाल्यकालका साथी सङ्गतीहरूको सम्झना पनि आउँछ होला तपाईँलाई, अहिले पनि होलान्, सँगसँगै पढ्दै पनि होलान्।
हजुर, कति साथीहरू त छुट्टिनु भयो, कति साथीहरूसँग म कन्ट्याक्टमा पनि छैन। अब म पनि आफ्नो करियर बनाउन हिँडिरहेको मान्छे होइन, म अहिले ब्याचलर चौथो वर्षमा पढिरहेको छु। सो अहिले त मसँग पढेको साथीहरू कोही पनि मसँग पढिरहेको छैन कि, म एक्लै छु। नयाँ नयाँ साथीहरू होइन, बाल्यकालका साथीहरू कोही कता जानुभयो, कोही कता जानुभयो, कोही आफ्नो उद्देश्य पुरा गर्नको लागि होइन, सबै आआफ्नो क्षेत्रमा जानुभयो। धेरै मिस गर्छु बाल्यकालको साथीहरूलाई होइन। अहिले पनि म यो मिडियाको थ्रुबाट होइन धेरै मिस गरेको छु। जहाँ भए पनि तपाईँहरूको साथ सपोर्ट अनि मायाले गर्दा पनि म आज यस स्थानमा छु र धेरै माया छ भन्न चाहन्छु।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ धेरैजना हुनुहुन्छ। मेरो फ्यामिलीमा चाहिँ मेरो चाहिँ मम्मी चाहिँ 3वटा हो, मेरो ड्याडीले चाहिँ 3वटा बिहे गर्नुभएको हो। किनभने पहिलाको जमानामा चाहिँ धेरै बिहे गर्नु चलन थियो। सो त्यही भएको कारणले गर्दा पनि मेरो बुवाले चाहिँ 3वटा बिहे गर्नुभयो, एउटा मम्मी चाहिँ बितिसक्नुभयो। अनि त्यस्तै गरेर मेरो मम्मी चाहिँ जेठी हो, मेरो मम्मी हुनुहुन्छ, अनि अर्को मेरो कान्छी मम्मी हुनुहुन्छ, अनि दाईहरू हुनुहुन्छ, दिदीहरूको बिहे भयो, अनि मेरो एउटा भाइ छ, अनि यति नै बहिनीहरू सबै धेरैजना छौँ हामी चाहिँ, लार्ज फ्यामिली कि संयुक्त परिवार भन्छ नि, त्यो नै हो।
ठ्याक्कै घरको त्यो अवस्थालाई चित्रण गर्दाखेरि चाहिँ कसरी चित्रण गरिदिनुहुन्छ त तपाईँले? आफ्नो घरको बुझाउनु पर्यो, आफ्नो घरको बारेमा बुझाउनु पर्यो भने।
घरको चित्रण गर्दा चाहिँ मेरो फ्यामिली चाहिँ एकदम सपोर्टेड हुनुहुन्छ होइन। ठुलो फ्यामिली भए पनि कहिले पनि झगडा हुँदैन, त्यस्तो कल झगडाहरू हुँदैन होइन। एकदम सबै कुराहरू मिलेर गर्ने। अब हुन्छ नि त, दुई तिनवटा मम्मी भएपछि त झगडा हुन्छ होला होइन, मतलब कि बुवाले तलमाथि गर्छ होला भन्ने हुन्छ नि त। त्यस्तो चाहिँ मेरो फ्यामिली हुँदैन, एकदमै कोअपरेसन होइन, एकदम discipline, loving each other, helping each other, nice.
माया कतिको पाउनुभयो तपाईँले? अरू अब साथीहरू धेरै सङ्गत भयो तपाईँको, अरूको परिवारको तुलनामा तपाईँको आफ्नो परिवारले तपाईँलाई गरेको माया चाहिँ कति फरक पाउनुभयो?
हजुर, अरूले गरेको र आफ्नो फ्यामिली गरेको मायामा माया चाहिँ मैले सबैबाट पाइरहेँ होइन। बच्चैदेखि चाहिँ म एक्स्ट्रा एक्टिभिटी, मतलब कि एक्स्ट्रा बिहेभियरको भएर नै म अन्यभन्दा एक्स्ट्रा थिएँ कि
होइन।
आफ्नो पार्टीको कार्यकर्ता चयन गर्नुहुन्छ, अर्को पार्टीमा कार्यकर्ता अथवा आफ्नो जीवनमा अर्को ब्याक फ्रेन्ड पनि यो पार्टीमा राखेर हिँड्नुभएको थियो।
स्टिल मेरो फ्यामिलीले पनि भन्नुहुन्थ्यो कि त अरू अन्य छोराहरूभन्दा, मेरो मामुले भन्नुहुन्थ्यो कि त अन्य छोराहरूभन्दा फरक छस्, माया लाग्दो छस् होइन, अनि तेरो लाइफ कस्तो होला, अनि कस्तो होला म भन्ने सपोर्ट गर्ने कि, अनि एकदमै माया गर्ने त्यस्तो।
त्यसले पनि उहाँहरूलाई भोलिपल्ट त्यो अगाडि पनि बढ्न सक्छ। त्यसलाई चाहिँ अलिकति प्रोत्साहन चाहिँ राम्रो होला जस्तो लाग्छ।
अनि अन्य साथीहरूले पनि एकदम माया गर्ने कि कसैसँग झगडा गर्दैन होइन, कसैसँग नराम्रो भन्दैन। अब हुन्छ नि त केटा मान्छे भइसकेपछि त बाङबुङ लडिदिने, झगडा गरिदिने, नमिठो बोलिदिने, अनि त्यो गालीहरू गरिदिने है। त्यो गालीहरू पनि मलाई कहिले आएन, किनभने मेरो आमाले चाहिँ मलाई यस्तो संस्कार सिकाउनु भयो कि एकदमै कि म बच्चैदेखि चाहिँ मलाई राम्रो संस्कारमा हुर्काउनु भयो। गरिब फ्यामिलीमा जन्मेको भए तापनि होइन, मेरो बुवा आमाले चाहिँ मलाई संस्कार चाहिँ एकदम राम्रो दिनुभयो है। साथै अब समाजमा हरेक किसिमका विकृतिहरू छन् होइन, कति मान्छेहरू बिग्रेको मान्छेहरू पनि छ, केटा मान्छेहरू कति बिग्रेको हुन्छ होइन। त्यसमा तर त्यसमा चाहिँ म आफूले नै आफूले प्राउड गर्छु होइन, आफूले आफूलाई नै गर्व गर्छु, किनकि म चाहिँ त्यस्तो नराम्रो त्यस्तो बोलीहरू चाहिँ मेरो मुखबाट आएन।
अघि सुरेन्द्रजीले केही क्वेसन थियो, त्यो जानुभएको थियो होइन। अब हामीले यो प्रोग्राम कहाँबाट कम्प्लिट गरिसक्दाखेरि चाहिँ हाम्रो अपेक्षा के राख्नुहुन्छ, त्यसमा चाहिँ मिनिमम कुरा एटलिस्ट म्याक्सिमम कनेक्सन भनेर हो।
संस्कार चाहिँ मैले फ्यामिलीबाट एकदम राम्रो पाएँ, अनि मायाहरू पनि मैले फ्यामिलीबाट होस् या बाहिरबाट होस् धेरै राम्रो पाएँ। तर अब फ्यामिलीको माया आफ्नो ठाउँमा हुन्छ, बाहिरबाट गर्ने माया आफ्नो ठाउँमा हुन्छ, it's totally different होइन।
सबैभन्दा मिनिमममा पनि होइन, मिनिमममा पनि even एकजना, दुईजना, चारजना, 200जना हाम्रो प्रोजेक्टको बारेमा थाहा नै पाउनुभयो भने पनि कम्युनिटीको बारेमा धेरै थाहा पाउनुहुन्छ।
अब फरक त हुन्छ नै, तर समग्र रूपमा होइन चाहिँ माया चाहिँ मैले राम्रै पाएँ, बाहिरबाट पनि राम्रो, घर फ्यामिलीबाट पनि उस्तै साथ सपोर्ट होइन, राम्रो छ यो हरेक कुराहरूमा।
त्यो भनेको मिनिमम हो होइन। जसरी म जोडिन आएँ, त्यस्तै अरू अरू व्यक्तिहरू समुदायभित्रको पनि समुदाय बाहिरको पनि जोडिन आउन सक्नुहुन्छ।
पहिल्यैदेखि कि बच्चैदेखि चाहिँ म सबैसँग मिल्ने घुलमिल हुने होइन, बोलिदिइहाल्ने नयाँ मान्छेहरू जस्तै अब मानौँ हजुरलाई देखेँ भने मेरो गाउँमा कोही नयाँ मान्छेहरू, पोलिटिकल मान्छेहरू, अनि संस्थामा काम गर्ने व्यक्तिहरू, टिचरहरू भयो, अनि सुरक्षाकर्मीहरू जो जो नयाँ नयाँ जानुहुन्थ्यो नि, म उहाँहरूसँग घुलमिल भइहाल्थेँ कि नमस्ते है, नमस्ते सर गरिदिने, कस्तो राम्रो तपाईँ भनेर तारिफ गरिदिने, अनि सबैसँग बोलिहाल्ने है।
त्यसले गर्दाखेरि एउटा मासमा यो बारेमा थाहा हुन्छ, यङ जेनेरेसनको बारेमा पनि भएको मिनिमममा पनि एउटा। अर्को भनेको एउटा हाम्रो समुदायभित्रै पनि अघि तथ्याङ्क भन्नुभयो र अगाडि नै किलो 3000 4000मा चाहिँ देखिनु भएको छ। यसरी प्रोग्राम भइरहेको छ, अपर्च्युनिटिजहरू चाहिँ क्रिएट गरिरहेको छ यो ग्रुपले भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा मोटिभेसन हुन्छ, म पनि यसमा छु भनेर।
बाहिरबाट पनि त्यस्तै पाएँ।
त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले चाहन्छौँ मिनिमममा पनि एटलिस्ट अरू सायद जहाँ 1000जना उपस्थित हुनुभयो भने पनि हाम्रो क्याम्पेनमा जोडिनुहुन्छ, त्यो पनि एउटा राम्रो पक्ष हुन्छ।
फ्यामिलीमा पनि मेरो दाईहरूले एकदम सपोर्ट गर्नुभयो, दाई दिदीहरू सबैले माया गर्ने भाइ होइन, भाइ त झन् मेरो मिल्ने बेस्ट फ्रेन्ड जस्तै हो होइन। यो पार्ट अफ मेरो लाइफ हुन्छ नि, मेरो एउटा जीवनको एउटा अङ्ग जस्तै हो।
थर्ड भनेको हामीले एउटा सामान्य मान्छे कम्युनिटीभित्रको मान्छेभन्दा बाहेक अरू जो फोकस हुनुहुन्छ पोलिटिकल पार्टीसँग, हामीले एउटा ठुलो स्ट्रक्चर हाल्दैछौँ सिटीको।
भाइले सपोर्ट गरेर म यति यहाँसम्म पुगेको छु। माया चाहिँ मैले धेरै पाएँ।
जस्तो भनौँ न, अब तपाईँ स्कुल पढ्दाखेरि जस्तो आमाले भन्नुहुन्थ्यो अलि माया लाग्ने, अलि फरक, अरू छोरा छोरीभन्दा फरक छ भनेर तपाईँलाई जुन माया गर्नुहुन्थ्यो, स्कुलमा चाहिँ पढ्दाखेरि त्यस्तो शिक्षक शिक्षिका विद्यार्थी साथीहरूबाट, आफ्नो साथीहरूबाट त्यस्तो केही सम्झना लायक कुराहरू केही भयो कि?
त्यो पोलिटिकल पार्टीभित्र पनि ठुलो सँगसँगै त होइन, हामीलाई सिक्दै दिनु भएन भने पनि हामीले सदस्यता लिनु र त्यहाँ बोल्न सक्ने, म त एक नागरिक हो, म मान्छे हो नि त, मेरो पार्टी मेरो चिन्नु पऱ्यो नि, मतदाताले भनेर चिन्नु पऱ्यो नि त भनेर उहाँले बोल्ने स्पेस चाहिँ पाउनुहुन्छ मिनिमममा पनि। त्यो भएको भएर हाम्रो राजनीतिमा चाहिँ हाम्रो धेरै कनेक्ट गर्दै जान्छ। प्लस अर्को भनेको यो 5 वर्ष प्रोग्राम गरिसक्दाखेरि समुदायभित्र यस्तो राम्ररी हामीले डिटेलली प्लान गरेको छ भने केही भएन भने पनि नलेज त एउटा नेक्स्ट लेभलमा नै बढ्छ।
सम्झना लायक कुराहरू मैले स्कुल लेभलमा पढ्दा चाहिँ मेरो एउटा फेभरेट टिचर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ गोरख विष्ट हो। उहाँले चाहिँ मलाई एकदम केयरिङ, एकदम सपोर्ट गर्नुहुन्थ्यो, सरी।
समुदायभित्र भएको मान्छेहरूको पनि राजनीति बुझाइ, भोलि जाँदा फोरममा गएर बोल्दाखेरि बुझाइ, एउटा सिम्पल प्रिन्सिपल के हो भन्ने कुरा कम्युनिटीमा बोल्ने मान्छे त्यो बुझिसकेपछि चाहिँ यो धारले यसरी भन्छ, यो धारले यसरी भन्छ भनेर उहाँको क्रिटिकल एनालाइसिस पावर चाहिँ एकदम धेरै बढ्छ।
अनि त्यस्तै गरेर उहाँले चाहिँ मलाई हरेक कुराहरूमा गाइडिङ गर्नुहुन्थ्यो। तिमी यो फ्यामिलीको मान्छे, यो फ्यामिली ब्याकग्राउन्डको मान्छे, भोलिको दिनमा यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। त्यहीमा पनि म एकदमै लभली थिएँ, उहाँको बेस्ट फ्रेन्ड, म सरी बेस्ट फ्रेन्ड नै कि बेस्ट स्टुडेन्ट भनेर चाहिँ उहाँले मलाई भन्नुहुन्थ्यो कि।
उहाँको पर्सनल ग्रोथको लागि पनि हाम्रो क्याम्पेनको लागि पनि एकदम राम्रो हुन्छ। त्यो इन्टेन्स मिनिमलमा हुन्छ नै भन्ने हो, त्यो सबै कुरालाई पोजिटिभ नै हो।
अनि मैले पनि बेस्ट टिचर भन्ने, उहाँले पनि बेस्ट स्टुडेन्ट भन्ने, एउटा गाइड एकदम लिडिङ के राम्रो गाइड गर्ने।
म्याक्सिमममा हुन सक्ने भनेको चाहिँ म के देख्छु भन्दा एउटा चाहिँ अघि पनि हाम्रो समुदायबाट अब राजनीतिमा लागिराख्दाखेरि चाहिँ कुनै न कुनै स्पेस पाउनुहुन्छ।
अनि त्यस्तै गरेर पढाइमा पनि म ट्यालेन्ट नै थिएँ। ट्यालेन्ट भएको कारणले गर्दा उहाँको म एकदम नजरमा थिएँ कि। अनि शिक्षक टिचरहरूले पनि भन्नुहुन्थ्यो, अब सपोर्ट गर्नुहुन्थ्यो, तिमी यस्तो छौ, यस्तो छौ, कस्तो
एउटा अघि हाम्रो एकजना वडा अध्यक्ष हुनुभएको छ भन्नुभएको थियो, अति नै ठुलो वडा अध्यक्षहरू हुनुहुन्छ।
यस्तो छौ उस्तो छौ भने चाहिँ खास के यस्तो छौ?
त्यो भन्दा चाहिँ मतलब हल्का म चाहिँ पढ्ने पहिला बाल्यकालमा चाहिँ लजाले स्वभावको थिएँ कि, लाइक हुन्छ नि गर्ल्सहरूसँग धेरै सङ्गत गर्ने अनि केटाहरूसँग चाहिँ नहिँड्ने त्यस्तो टाइपको थिएँ कि।
उहाँहरू वडा अध्यक्ष हुनुमा नै भन्दा पनि त्योभन्दा नसक्ने अवस्था भनेको चाहिँ उहाँहरू वडा अध्यक्ष भइसकेपछि त्यो ठाउँमा चाहिँ अब हाम्रो कम्युनिटीको बारेमा कति राम्रो अवधारणा क्रिएट हुन्छ भन्ने होइन त। सो एकदम हाई रिस्कमा भनेको चाहिँ हामीले राजनीतिको एउटा स्पेस क्रिएट गरेर आफ्नो आइडेन्टिटी बनाउन सक्ने, चुनावी दिनको सङ्घमा प्रदेशमा थोरै धेरै मात्रामा भए पनि मिनिमममा भए पनि हामीले म्याक्सिमममा अप्रुभल गोलको माथि पनि डिपेन्ड गर्छ।
अनि सो त्यही भएको हुनाले चाहिँ एकदमै सरहरू टिचरहरूले पनि मलाई त एज अ फ्रेन्ड जस्तै माया गर्नुहुन्थ्यो कि, जिस्काउनुहुन्थ्यो कतिखेर। अब कतिपय कुराहरू मतलब कि त्यस्तो नराम्रो चाहिँ भन्नु भएन कहिल्यै पनि, त यस्तो यस्तो गर्ने उस्तो गर्ने केही भन्नु भएन, as as राम्रै कुरामा होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ होइन, त्यस्तै गाइड गर्नुहुन्थ्यो कि।
So what is going to लाग्छ। Thank you.
तपाईँ आफैलाई चाहिँ कहिले थाहा भयो म यस्तो रहेछु भन्ने चाहिँ?
धन्यवाद सुरेश सरलाई।
म त्यस्तै अब हुन त बच्चादेखि नै मतलब कि जो एलजिबिटिआइक्यूबाट बिलङ्स गर्नुहुन्छ उहाँहरू चाहिँ डिफ्रेन्ट क्यारेक्टरको हुनुहुन्छ भई देखिहाल्नुहुन्छ कि बच्चैदेखि नै उहाँहरूको बिहेभियरहरू सो हुन्छ होइन।
तपाईँले यहाँ सम्पूर्ण दर्शकहरूलाई शुभकामना दिनुभयो। त्यसै गरी हाम्रो कम्युनिटीका साथीहरू, पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सबैजनालाई लगायत सरले कार्यक्रममा कार्यक्रम पनि र खास गरिकन उहाँ गाइडेन्सको प्रस्ताव कार्यक्रम थियो।
अब त्यो लुकाएर लुक्ने चिज होइन होइन। तर हाम्रो समाजमा कस्तो छ भन्दाखेरि एउटा एलजिबिटिआइक्यूको बारेमा शिक्षा छैन। शिक्षा नभएको कारणले गर्दा एउटा तेस्रो लिङ्गी भएमै एउटा हामी सबै एलजिबिटिआइक्यूएल भनेको लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, इन्टरसेक्स, क्वेयरहरू होइन, सबैले चाहिँ एउटा तेस्रो लिङ्गी, त्यहीमा पनि छक्का हिजडा भन्ने एउटा नाम उपनामले दिनुहुन्छ होइन।
त्यो हिसाबले पनि म यो कार्यक्रममा जोडिन पाउँदा पनि म आफूलाई यो भाग्यमानी ठानेको किनभने धेरै इस्युहरू बुझ्नु अवगत पनि पाउनुभयो। अस्ति मामूली आएको थियो। त्यसमा के इन्टरभेन्सन गर्न सकिन्छ भन्ने विषय पनि एउटा हामीलाई पनि एउटा मार्गदर्शन, हामीलाई भोलि हामीलाई प्लानिङ गर्दाखेरि अब यहाँनिर प्लानिङ भयो त या हाम्रो स्ट्राटेजिक प्लानिङ हुन्छ, फाइनेन्सियल सेन्सको प्लानिङ हुन्छ, त्यसले पनि हामीलाई मद्दत गर्छ भन्ने लाग्छ।
त्यो चाहिँ नबुझेको एउटा दुःखद, मतलब कि भनौँ न एउटा विडम्बनाको कुरा हो, तर अब बिस्तारै बुझ्नुहुन्छ होला होइन। अनि त्यही क्रममा चाहिँ अब हाम्रो यो कम्युनिटीको मान्छेहरू चाहिँ बच्चैदेखि चाहिँ अलि फरक एक्स्ट्रा क्यारेक्टरको हुनुहुन्छ होइन।
र हामीले एलजिबिटिआईको राइट्सको सम्बन्धमा राष्ट्रिय मानव आयोगले निरन्तर रूपमा काम गर्दै आइरहेको छ। र हामीले अहिलेसम्म तिनवटा
मतलब कि जस्तै पुरुष भएर जन्मे तापनि हल्का महिलाहरूको स्वभाव देखिने, महिलाहरूको पहिरनहरू गर्न मन पराउने त्यस्तो स्वभावको देखिनुहुन्छ होइन।
चाहिँ हामीले अध्ययन चाहिँ गरेर प्रतिवेदन नै निकालेका छौँ। हामीले यो सङ्घीय तहमा गइसकेपछि पनि हामीले कुनै तहका सरकारलाई एउटा सशक्त पार्ने एउटा कम्प्रिहेन्सिभ रिपोर्टै हामीले अध्ययन रिपोर्ट एउटा रिपोर्ट लेखाएको छौँ।
त्यस्तो देखिने बित्तिकै अब समाजले दिने नाम भनेको चाहिँ त्यही छक्का हिजडा होइन, तेस्रो लिङ्गी त्यस्तो भन्ने हो। तर त्यस्तो होइन। म यसको फुल फर्म पनि म सबैजनालाई यहीँबाट भनिदिन चाहन्छु।
भनौँ हामीले विशेष गरी हाम्रो अधिकारको अवस्था कस्तो छ भनेर हामीले एउटा हाम्रो डिटेल रिपोर्ट छ, त्यो हाम्रो अब अनुसारको सबैले हेर्न सक्नुहुन्छ।
म चाहिँ गेमा पर्छु। गे भनेको चाहिँ समलिङ्गी पुरुष हो होइन, जो चाहिँ पुरुष भएर पनि पुरुषतर्फ एट्र्याक्सन हुनु, मतलब कि फिजिकल, इमोसनल होइन, त्यो हिसाबले चाहिँ मेन्टल्ली भयो होइन, शारीरिक, मानसिक, संवेगात्मक रूपले पुरुष भएर पुरुषतर्फ नै आकर्षण हुनुलाई चाहिँ हुने व्यक्तिलाई चाहिँ समलिङ्गी पुरुष भनिन्छ होइन।
त्यसमा हामीले तिनटै तहका सरकारहरूलाई, सङ्घीय तहका सरकारलाई अनि प्रदेश तहका सरकारलाई र लोकल तहमा चाहिँ हामीले के के गर्ने त भनेर त्यो सबैले पाएर डिटेल रिकमेन्डेसन पनि गरेका छौँ। र त्यसको इम्प्लिमेन्टेसन पार्ट चाहिँ अब अहिले हामी सबैको समक्ष भनौँ न अथवा कार्यान्वयनमै सहभागी अवस्थामा छौँ।
अनि एल भनेको लेस्बियन हो। लेस्बियन भनेको जो केटी भएर पनि केटीतर्फ आकर्षण हुन्छ उहाँलाई लेस्बियन भन्छ।
त्यसपछि अब फाइनेन्स मास्टर प्लान योजना आयो।
अब एलजिजी भनेको गे भइहाल्यो, जस्तो लाइक मी होइन।
यो पनि हामीले रिपोर्टमा चाहिँ तपाईँको चार मेन वुमेनहरूको चाहिँ तपाईँको कसैले अर्गनाइज गर्न चाहनुभयो भने त्यसको लागि पनि राज्यले एउटा फन्डको व्यवस्था गरेर यो सहयोग गर्नुपर्छ भन्ने खालको समेत यो हामीले रिकमेन्डेसन गरेका छौँ।
अनि बी भनेको बाइसेक्सुअल, केटातर्फ आकर्षण हुने, केटीतर्फ आकर्षण हुनेलाई बाइसेक्सुअल भयो। अनि आई भनेको इन्टरसेक्स भयो होइन। अनि त्यसपछि टी भनेको ट्रान्सजेन्डर भइहाल्यो।
त्यो हाम्रो रिपोर्ट भयो।
अनि एलजिबिटिआइक्यू, क्यू भनेको क्वेयर भइहाल्यो।
त्यो सरकारलाई राहत र धेरै कुराहरू हामीले समेटेर विस्तृत रूपमा नै त्यो रिकमेन्डेसन भएको छ।
क्वेयर भनेको चाहिँ कसैसँग पनि एट्र्याक्सन नहुने, आफू एलजिबिटिआइक्यू को हो भनेर चाहिँ आफूले गर्व गर्ने, तर मतलब भनौँ न अब त्यो सेक्सुअली, मेन्टली हुन्छ नि, त्यो अन्य सेक्सहरूप्रति त्यो कसैसँग पनि एट्र्याक्सन नहुनेलाई चाहिँ त्यो भन्छ होइन।
पक्कै पनि हामीले राइट्सको रूपमा हेर्दाखेरि यो पोलिटिकल राइट्स पनि हाम्रो सबैको लागि हो, होइन। All human beings have born free and equal and dignity and rights भन्ने चाहिँ हाम्रो पनि युनिभर्सल डिक्लेरेसनको हाम्रो धाराहरूमा हामीले पनि पाउन छ।
अनि त्यही भएको कारणले गर्दाखेरि म जब 15-16 वर्षको थिएँ, अनि त्यस बेला मलाई अलिअलि याद भयो कि म केटीतर्फ भन्दा पनि केटातर्फ नै एट्र्याक्सन हुन्थेँ।
त्यसले गर्दाखेरि चाहिँ हामी यो सबैको अधिकारको कुरा हो। यो पोलिटिकल राइट्स होस् या अथवा सोसियल अथवा कल्चरल राइट्स होस्, सबै राइट्सहरू हामी एज अ ह्युमन बिइङ हामी सबैले इन्जोय गर्न पाउनुपर्ने राइट्स हो।
अनि मलाई आफैले लाग्थ्यो म किन यस्तो भइरहेको छु, त्यस्तो त्यस्तो हुन्थ्यो कि होइन, किन एट्र्याक्सन, म झस्किन्थेँ कि टाइम टाइममा झसङ्ग झसङ्ग हुन्थेँ होइन।
त्यो हिसाबले पनि हामी यो प्रोजेक्टले चाहिँ हाम्रो पोलिटिकल राइट्सलाई चाहिँ त्यो लेभलसम्म चाहिँ हामीले काम गर्न सफल हुन्छ भन्ने लाग्छ।
अनि कतिपय साथीहरूले म हिँड्ने बेला भन्नुहुन्थ्यो कि त लाइक हुन्छ नि तेरो हिँडाइ त कस्तो हल्का केटीको जस्तो छ भन्नुहुन्थ्यो कि, हल्का लचकतापन आइहाल्छ कि।
र हाम्रो अर्को हिसाबले नै अब गर्नु पर्दाखेरि हामी कमसेकम पनि एउटा पोलिटिकल पार्टीको राइट्स चाहिँ प्रदेश भनौँ न त्यो भयो, हाम्रो पार्टीलाई जन्मिएको भयो भन्ने एउटा टार्गेट राखेर अथवा हामी भोलि देशका कुनै सन्दर्भमा पनि हामी लोकल लेभलमा एक दुईजना, प्रोभिन्स लेभलमा एक दुईजना र हाम्रो फेडरल लेभलमा चाहिँ हामी एक दुईजना चाहिँ अब भनौँ न प्रतिनिधित्व भयो, एक दुईजना चाहिँ हाम्रो विज्ञ शक्तिले चाहिँ चार हामी जान सक्छौँ भन्ने हिसाबले टार्गेट राखेका छौँ।
म मात्रै होइन, जो एलजिबिटिआईक्यूबाट बिलोङ्स गर्नुहुन्छ, म अन्य सम्पूर्ण साथीहरूमा त्यस्तो गुणहरू चाहिँ आइहाल्छ कि, जति लुकाउन खोज्दा पनि आइहाल्छ होइन। अनि 15-16 वर्षको उमेरमा बिस्तारै थाहा पाउँदै गएँ। तर मैले अहिले खुलेर आएको भनेको चाहिँ म अहिले नै हो होइन। यो जुन मायाको पहिचान नेपाल छ, उहाँलाई चाहिँ सर्वप्रथम त म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले मलाई यस्तो प्लेटफर्म दिनुभयो, यस्तो मञ्च दिनुभयो होइन।
त्यसलाई चाहिँ त्यही बमोजिमको हाम्रो कार्यालयहरू अगाडि बढाउन सकिन्छ र त्यस मार्फत चाहिँ हामीले हरेक क्षेत्रमा हामी इन्क्लुजन गर्ने भएको चाहिँ हाम्रो पोलिटिकल, सोसल, कल्चरल सबै फिल्डमा चाहिँ हामीले यो क्षेत्रको यो वर्गको समुदायको मान्छेहरूलाई चाहिँ इन्क्लुजनमा लैजानुपर्छ भन्ने चाहिँ यो हामी सबैको दायित्व हो।
अहिले आएर चाहिँ मलाई एकदमै सजिलो भइरहेको छ होइन। म मिस्टर गे 2024 को विनर भएँ होइन, विनर मतलब उपाधि जित्न सफल भएँ। त्यसकारण कतिपय साथीहरूले मलाई एकदमै मतलब ग्रेटफुल होइन, धन्यवाद दिइराख्नु भएको छ, बुझिराख्नु भएको छ, साथ सपोर्ट।
यसमा हामी सबैले हाल्नुपर्छ।
यसले मेरै फ्यामिली पनि एकदमै सपोर्ट गर्नुभएको छ अहिले चाहिँ।
विशेष गरी माननीयज्यूहरूको चाहिँ यसमा पोलिटिकल पार्टीहरूको विशेष रोल भएको कारणले गर्दाखेरि यहाँका धेरै कुराहरू त्यही भएर प्रतिनिधित्व भएको कारणले गर्दाखेरि यसमा उहाँहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने लाग्छ।
अनि कसैले पनि मलाई मेरो फेसबुकमा हेर्ने हो भने अहिले चाहिँ सबैको कङ्ग्रेचुलेसन, बेस्ट अफ लक होइन, त्यस्तै म्यासेज आइरहेको छ है। कसैले ए यस्तो यस्तो हो, तिमी पनि यस्तो हो उस्तो हो भनेर कसैले भनेको छैन।
र धेरै राष्ट्रिय मानव आयोगले गर्दा धेरै सिफारिसहरू कार्यान्वयन अवस्था अहिले पनि कमजोर छ।
यसमा चाहिँ मलाई एकदम खुसी लागेको छ, किनभने हाम्रो देशको सबै व्यक्तिहरू पनि शिक्षित हुनुभएको छ, मतलब एलजिबिटिआइक्यूको बारेमा चाहिँ सबै सचेत भइराख्नु भएको छ जस्तो लाग्यो कि हाम्रो मतलब कि अब पछिको पिँढीहरूमा त कुनै पनि त्यस्तो नराम्रो किसिमको उपनाम, गालीहरू, बेइज्जतीहरू सहनु पर्दैन होला।
यहाँ सबैलाई थाहा छ, राष्ट्रिय मानव आयोगले चाहिँ विभिन्न समयमा हाम्रा के समितिका माननीयज्यूहरूको पनि बसेको र गरेको अवस्थालाई हामी कसरी यसलाई चाहिँ इन्क्लुजन गर्ने र आम नागरिकको चाहिँ राइट्सलाई चाहिँ हामी कसरी इन्स्योर गर्ने भन्ने विषयमा चाहिँ अहिले अस्ति इम्प्लिमेन्टेसन पार्ट चाहिँ पुवर हुँदाखेरि चाहिँ हामी यो विषयहरू चाहिँ अलिकति समस्यामा भएको कारणले गर्दाखेरि यसमा माननीयज्यूहरूले हाम्रो पार्टीका आदरणीय नेताको उहाँहरूले पक्कै पनि राम्रो महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने लाग्छ।
किनभने मैले अहिले जुन म यो प्याजेन्टमा भाग लिएँ, मायाको पहिचानले अर्गनाइज गरेको यो कार्यक्रममा भाग लिएर म विनर भएँ होइन। विनर हुँदाको एउटा मोमेन्ट होइन, मेरो एउटा अनुभव होइन, जस्तो मेरो सामाजिक सञ्जालमा साथ सपोर्ट सेयरिङहरू भिडियोदेखि लिएर होइन यति धेरै सपोर्ट आउनु भनेको चाहिँ एउटा हाम्रो एलजिबिटिआइक्यू समुदायले गर्व गर्ने कुरा हो होइन।
यति भन्दै म आफ्नो यसमा धारणा यहाँका उल्लेख गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
किनभने अब मैले सुनेको होइन, पहिला पहिलाका साथीहरू जो mister gay Nepal, miss pink यस्तै यस्तैमा भाग लिनुभयो हाम्रै कम्युनिटीबाट, उहाँहरूले चाहिँ कतिपय कुराहरू झेल्नु परेको होइन, कतिपय नराम्रा कमेन्टहरू आएको, जस्तै म जस्तै इन्टरभ्यू दिने व्यक्तिहरूकोमा कमेन्टमा पनि हेरेको हुन्छु, अनि कति नराम्रो नराम्रो शब्दहरू यस्तो यस्तो शब्द कमेन्टहरू देखिरहेको हुन्छु कि।
हेलो, नमस्कार। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण माननीय व्यक्तिहरूलाई म पार्टी प्रमुख गोविन्द तर्फबाट नमस्कार। म चाहिँ यहीँ राष्ट्रिय कार्यक्रमको आयोजक नेपालमा आबद्ध छु र हामी एलजिबिटीहरू संस्थामा एउटा नेपाली आयोजकको हैसियतले
तर मेरो यो जति पनि मेरो पोस्टहरू छ त्यसमा चाहिँ मैले नराम्रो कमेन्ट कहीँ पनि पाएको छैन, एकदम राम्रो कमेन्टहरू पाएको छु।
हामीले विशेष यो क्यान्डिडेटको माध्यमले
त्यसमा चाहिँ मेरो सम्पूर्ण जति पनि मेरा साथीहरू हुनुहुन्छ, इष्टमित्र, आफ्ना जनहरू, दर्शकहरू, उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाह
यसको म्याक्सिमम्
अनि सामाजिक सञ्जालमा चाहिँ एकदमै आबद्ध छु। म चाहिँ यो एलजिबिटिआइक्यूका हरेक ग्रुपहरू छ होइन, संस्थाहरू छ, उहाँहरूको पेजमा लाइक गर्छु होइन। त्यहीमा पनि म चाहिँ एलजिबिटिआइक्यूबाटै बिलोङ्स गर्ने भएको कारणले गर्दाखेरि होइन, जुन मायाको पहिचानले चाहिँ यो मिस्टर गे नेपाल 2024 जुन 6-7 वर्ष भनौँ न त्यहाँभन्दा पछि चाहिँ भइरहेको थियो।
पछि
अनि त्यो चाहिँ मैले फेसबुक पेजमा देखेँ अनि मलाई लाग्यो कि यो मेरो लागि एउटा प्लेटफर्म हो होइन, मैले आफ्नो पहिचान एउटा सो गर्ने होइन, अनि सो गरिसकेपछि मैले आफ्नो करियरलाई अगाडि बढाउने राम्रो प्लेटफर्म हो जस्तो लाग्यो होइन। अनि त्यही सोचले चाहिँ म यहाँ आएको हो होइन। यो मेरो लागि एकदम बेस्ट छ, मेरो लागि सुइटेबल छ, म यहाँ गएर के गर्न सक्छु होइन। अब यहाँभन्दा अगाडि त मैले कसैलाई पनि सो गरेको थिएन नि त, थाहा पनि थिएन। स्टिल मैले म यस्तो कम्युनिटीको, म यहाँबाट बिलोङ्स गर्छु भनेर मैले स्टिल मेरो फ्यामिलीलाई पनि भनेको थिएन। अब नभने तापनि मेरो हरेक क्यारेक्टरहरू, मेरो हरेक गुणहरूले त अब हल्का हल्का त थाहा भइसकेको थियो होला, किन नथाहा पाउनु, सबैकोले थाहा पाउँछ कि, मतलब कि यो एक्ज्याक्ट यही हो नभने पनि अँ है यस्तो यस्तो टाइपको हुँदो रहेछ है भनेर त जसले पनि थाहा पाएको हुनसक्छ नि त, थाहा पाउँछ नि त। अनि त्यो हुँदा हुँदै पनि मलाई प्रत्यक्ष मलाई चाहिँ कस्तो थियो भन्दाखेरि एकदम खुलेर आउन मन थियो अनि यो समुदाय, यो कम्युनिटीको लागि एकदमै होइन हक हितको लागि चाहिँ लड्न मन थियो। अनि अब पछि गएर मलाई चाहिँ थप प्लस पोइन्ट होला होइन, यसमा पार्टिसिपेट भएर मैले जित्नै पर्ने सोचले पनि आएको होइन, म विनरै हुनुपर्छ। मेरो अन्य साथीहरू जति 18 जना पार्टिसिपेट हुनुहुन्थ्यो उहाँहरूलाई मैले पछाडि नै पार्नुपर्छ, त्यो ट्रफी मैले नै जितेर जानुपर्छ भन्ने हिम्मतले चाहिँ म त्यति टाढा ड्युटीबाट चाहिँ आएको होइन। म चाहिँ यहाँ यो पार्टिसिपेन्ट भएपछि म जस्तो अन्य साथीहरूलाई भेट्छु होइन, अनि त्यसपछि जो अर्गनाइजर टिम हुन्छ उहाँहरूलाई भेट्छु, जिते पनि नजिते पनि म त्यहाँबाट केही कुरा लिएर आउँछु। अनि यदि मैले जितेन भने पनि फेरि पनि म बल आत्मसात गरेर म दह्रो भएर फेरि पनि भिड्नेछु होइन, त्यो हिसाबले आएको थिएँ।
सबैजनालाई नमस्ते। म मिस्टर राज अधिकारी, मिस्टर गे नेपाल 2024 है।
प्लस
यहाँले भर्खर लास्टमा गएर क्याफेमा गरेको, र
मतलब कि भनौँ न अब आफ्नो मनमा मनभित्रको जुन फिलिङ्स थियो त्यसलाई चाहिँ मैले एकदमै बन्द गरेर राखेको थिएँ।
मेरो र पनि पुरानै साथीहरू चल्नुभयो
भनौँ न एउटा मतलब कि एउटा
बाहिर कसैले खुलाउनु भएको थिएन।
हजुर मैले बाहिर जुन आफ्नो फिलिङ्सलाई खुलाउन सकेको थिइनँ, त्यही फिलिङ्सलाई खुलाउनको लागि चाहिँ मैले धक्क साथ होइन, अहिले त मलाई पावर पनि आयो नि त, म मिस्टर गे नेपाल 2024 को विनर हो भनेर भन्न पनि त भनेपछि त हल्का ए यस्तो राम्रो, मतलब कि यो कम्युनिटीले पनि यस्तो राम्रो अर्गनाइज, मतलब कि यस्तो प्रोग्रामहरू गर्दो रहेछ होइन, यो भनेको त यो रहेछ होइन, यस्तो यस्तो गर्दो रहेछ यो कम्युनिटीले भनेर अब अन्य अडियन्सहरूमा त शिक्षा हुने भयो नि त।
चाहिँ सबैभन्दा धेरै एउटा पनि इभेन्टबाट चाहिँ भएको थिएँ है। आज पनि त्यसै गरेर पाएँ। र आजको यो पर्टिकुलर इस्युलाई अब सम्मान मलाई बोलाउनु भएकोमा मायाको आशा राख्दछु। र आजको यसमा चाहिँ हामीले रिभिल गर्नु पर्दाखेरि हिजोको र आजको मिटिङमा चाहिँ मैले तिन चारवटा मात्रै थप है।
जस्तै म विनर भएँ अहिले, अनि मेरो सम्पूर्ण मेरो इष्टजन मित्रहरूलाई ए बाबुले राम्रै गरेको रहेछ, यस्तो यस्तो प्रोग्राम हुँदो रहेछ, हामीहरूले एउटै दर्जामा राख्नु नहुँदो रहेछ होइन, एलजिबिटिआइक्यू भनेको पनि फरक फरक क्याटेगोरी हुँदो रहेछ, सबैलाई अब यो भन्दा बित्तिकै सबै मतलब कि त्यही तेस्रो लिङ्गी यही छक्का हिजडा होइन यस्तो भन्न नहुँदो रहेछ।
खास गरी यो हाम्रो पर्टिकुलर इस्युको कुरा चाहिँ लगभग अहिले 3-4 दिन अगाडि मैले आउँछ अनि हामीले रेडी गरेको हुन्छ है। सबै पर्टिकुलर पार्टीहरू अब यो पनि आउँदाखेरि चाहिँ एउटा इनिसिएटिभ चाहिँ राखेको होइन। यही रूपमा मात्रै नबनाइदिउँ, किनकि म समुदायबाट भएको जरुरी हुन्छ।
त्यहीमा पनि मतलब कि एलजिबिटिआइक्यूमा पनि फरक फरक यस्तो यस्तो क्यारेक्टरको मान्छेहरू पनि हुँदो रहेछ होइन भनेर एउटा हामीहरूलाई पनि सब अन्य व्यक्तिहरूले समान अनि सहज तरिकाले लिउन् होइन, यही उद्देश्यले चाहिँ म आएको हो, जुन उद्देश्य पुरा पनि भयो र म यति
हामी पहिला एमालेमा पार्टिसिपेट गर्ने बेलामा चाहिँ हामी सँगै यसरी गर्थ्यौँ र त्यो परिचय चाहिँ अरू सबैलाई थाहा छ। मात्रै भएन, यति ठुलो यो फाइनल पर्टिकुलर यति ठुलो इस्युहरू पाउनु चाहिँ ठुलो जस्तो लाग्छ होइन।
त्यति
पनि।
अनि अब यो पर्टिकुलर पार्टीमा गुमाउने हो, पाउनु सकेको छैन भन्ने खालको त्यो निराशाजनक त्यो
बेलाको क्षण भनिदिनुहोस् न, जब कि तपाईँलाई फाइनल राउन्डमा
हजुर
प्लेटफर्ममा पनि राजनीति अहिलेको पर्टिकुलर
तपाईँलाई क्वेसन सोधियो,
हजुर
लिडरहरूले देखेको छ होइन।
त्योभन्दा अगाडि नै सोधिएको थियो,
र चुनाव लड्नु भयो होला, कुनै बेलामा दुःख गर्नुभयो होला, तर त्यसको प्रतिफल चाहिँ हामीले पाउनु छ।
यो उत्तर दिँदाखेरि चाहिँ म विनर हुन सक्छु भन्ने लागेको थियो तपाईँलाई?
जसले नगरे पनि त्यो फल पाइराख्नु भएको छ। त्यो गर्दा हामीलाई पनि गर्व छ।
मलाई चाहिँ
त्यो पाउनको लागि होइन, तर हामी चाहिँ हामीलाई सोसल र इकोनोमिकली कल्चरली चाहिँ इक्वल हात चाहिँ समावेशी होस् भन्ने हिसाबले चाहिँ हामी पाउनलाई होइन, हामी त गुमाउनु होइन, पाउने आशा छ।
I'm sorry, म त त्यो मोमेन्टलाई चाहिँ सम्झिँदाखेरि होइन,
अझै पनि पर्टिकुलरमा आउन चाहनुहुन्छ भन्ने छ है। यसको लागि चाहिँ पैसाको मात्रै कुरा होइन, हाम्रो लागि आफ्नो आइडेन्टिटीको लागि पनि लडिरहेको छौँ।
म चाहिँ त्यति टाढाबाट आएको मान्छे होइन, अनि मेरो मनमा चाहिँ कस्तो थियो कि एउटा न एउटा टाइटल चाहिँ मैले जितेरै जानुपर्छ भन्ने थियो, ताकि म अन्य सरी अन्य साथीहरूलाई चाहिँ उछिनेर पछाडि पार्नु चाहिँ थिएन, अन्य साथीहरूको मन दुखाउनु चाहिँ थिएन।
हामी चाहिँ यो पाउन चाहन्छौँ जस्तो लाग्छ। अनि अब खासै गरी यो कम्युनिटीको कति कुराहरू चाहिँ पोलिटिकल ब्यारियर्सहरूमा, लिडर्सहरूमा यो चाहिँ हामी आफ्नै कम्युनिटीले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई लागेको छ।
तर अब एउटा कम्पिटिसन भनिसकेपछि चाहिँ जित्नुपर्छ भन्ने चाहिँ जो तपाईँमा र ममा होइन सबैमा हुन्छ के, त्यस्तो फिलिङ्स चाहिँ सबैमा हुन्छ होइन।
अहिले हामीले कुराहरू उठाउँदैछौँ, तर कति कुरा पोलिटिकल नलेजहरू, कम्पनसेटहरू, पार्लियामेन्टमा बोल्ने कुराहरू, शब्दहरू चाहिँ पनि हुन्छ, तर कति चिजहरू चाहिँ हामीलाई आफ्नै नलेज हुनुपर्छ जस्तो लाग्छ।
मलाई त कस्तो लागिरहेको थियो कि मैले चाहिँ मगर ड्रेस लगाएर त्यो गरेको सो गरेको थिएँ नि त, अनि पछाडि चाहिँ फ्ल्याग लिएको नेपालको राष्ट्रिय झन्डा लगाएको थिएँ अनि मगर ड्रेस लगाएको थिएँ।
र यो फेरि फेरि म पार्लियामेन्ट बाहिर बोल्नु पार्लियामेन्ट भनेको तपाईँहरू आफूलाई नै समाजले तपाईँहरूको पार्लियामेन्ट, त्यो त्यो कुरा भएको होइन।
अनि अन्य साथीहरूको गेटअप हेरेँ, अनि त्यो फेसन डिजाइनहरू हेरेँ होइन कपडाहरूको, अनि कस्तो वाउ फिल भयो कि।
र यो कुरा चाहिँ सबैजना हामीले नगए पनि तपाईँहरूले यो नलेजहरू आफ्नो अरू अरूसँग आफ्नो टिममा अनि तपाईँहरूको सजिलो हुन्छ जस्तो लाग्छ।
अनि आफूले तलदेखि माथिसम्म हेरेँ त्यो स्टेजमा चढ्नुभन्दा अगाडि, अनि आफूलाई चाहिँ अलि विक जस्तो के के पुगेन जस्तो लाग्यो कि। अनि त्यसपछि अनि म त टप 10मै पुग्दैन जस्तो लागेको थियो।
र अब कुराकानी गर्दाखेरि अहिले धेरै गर्नुपर्ने हुन्छ होला, क्वेसन्सहरू भएपछि चाहिँ म
अनि यस्तो हार्टबिट भइरहेको थियो होइन। अब रुम भन्ने चाहिँ मेकअप बिग्रिने अनि हल्का आँसु आए पनि बिलाउनै पर्ने त्यस्तो सिचुएसन थियो कि टप 10मा पुग्दैन होला पुग्दैन होला जस्तो थियो। अब जति सकिन्छ मैले आफ्नो बेस्ट दिएँ होइन। अगाडि नै स्विम त्यो नेसनल कस्ट्युम राउन्डदेखि लिएर स्विमिङ सुटदेखि लिएर होइन, अनि त्यो फर्मल रनवेदेखि लिएर जो हजुरले पनि देखिसक्नु भएको छ होइन। त्यसमा चाहिँ मैले आफू तर्फबाट एकदम बेस्ट दिइरहेको थिएँ होइन, दिन्छु भनेर दिइ पनि रहेको थिएँ। अनि जब टप 10को एनाउन्सको पालो आयो होइन, टप 10 हुँदा चाहिँ म बाहिर थिएँ, अन्य साथीहरू चाहिँ सबै खुसी भएको देखेँ कि सबैको मुखमा त हाँसेको त्यस्तो रियाक्सन देखेँ। अनि म चाहिँ एक्लै साइडमा आएर म टप 10 एनाउन्स कहिले हुन्छ होला भनेर यतापट्टि हेरिरहेको थिएँ कि जजहरूको मुखमा कस्तो रियाक्सन छ जजहरूको। अनि त्यो एनाउन्स गर्ने प्रोग्राम चलाउने म्यामको मिस म्याम हुनुहुन्थ्यो होइन, उहाँको कस्तो के भइरहेको छ भनेर हेरिरहेको, कहिले आउँछ होला टप 10को रिजल्ट भनेर आत्तिरहेको थिएँ कि। मनमा हार्ट बिट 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 ढुक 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 भइरहेको थियो। म रुन रुन खोजिरहेको थिएँ। जब अनि त्यसपछि दुई तिनजनाहरूको एनाउन्स भइहाल्यो ला, अनि पछि त कस्तो फिल भयो कि मेरो त आउँदैन कि क्या हो त्यस्तो भयो कि। अनि त्यसपछि त्यस्तो भइसकेपछि चाहिँ 1818 भनेर चाहिँ मेरो कन्टेस्ट नम्बर आयो। त्यसपछि म स्टेज चढ्दा चाहिँ रुँदै रुँदै गएको कि, जो हजुरले पनि देखिसक्नु भएको छ होइन। अब रुँदै रुँदै गएँ, कस्तो अब अहिले आएर चाहिँ म त्यसरी रुन नहुन्थ्यो। अब त्यो म रोएको कारणले गर्दाखेरि चाहिँ होइन, अब म त मिस्टर गे वर्ल्डमा भिड्नु पर्ने छ नि त। म युकेमा गएर मिस्टर गे वर्ल्डमा गएर मतलब नेपालको रिप्रेजेन्ट गर्नु पर्ने छ। अनि अन्य साथीहरूले काहीँ यसले यस्तो सानो मनको छ अनि उहाँ गएर कहीँ नेपालको रिप्रेजेन्ट राम्रोसँग गर्न सक्ने पो होइन कि होइन। अनि मिस्टर गे वर्ल्डमा गएर मतलब कि नेपालको प्रतिनिधित्व गर्न सक्ने यसमा क्षमता पो छैन कि जस्तो सोच्नुभयो कि जस्तो लागेको छ। तर किनभने अब त्यस्तो त्यो मोमेन्टमा छ, त्यो मोमेन्टमा एक हिसाबले त्यस्तो सोच्नुभयो जस्तो लाग्छ। एक हिसाबमा चाहिँ मेरो ठाउँमा भएर उहाँहरूले कस्तो भयो होला, म त्यो उहाँको ठाउँमा भएको भए म पनि रुन्थेँ होला होइन, त्यस्तो पो सोच्नुभयो कि। नेगेटिभ र पोजिटिभ जुन कुराको पनि नेगेटिभ एन्ड पोजिटिभ वे हुन्छ नि त, त्यस्तो हुन्छ। अनि त्यसपछि टप 10 एनाउन्स भयो। टप 10 एनाउन्स भइसकेपछि फेरि टप 5 होइन, त्यसपछि टप 10मा क्वेसनहरू सोध्ने बेला म एकदम ढुकढुक ढुकढुक थिएँ।
यो 5 वर्ष बिचमा हामीले
सर्वप्रथम त यदि म टप 10मा गइसकेपछि, किनभने म एन्सर क्वेसनको लागि चाहिँ मलाई चाहिँ कुनै ऊ थिएन कि म कन्फ्युज थिएन।
त्यो म बहु राजनीतिक दलहरू बसेको उहाँहरूले हामीलाई बोलाएको
जस्तो प्रश्न आए पनि म आफ्नो तर्फबाट 100% दिन्छु भनेर म ढुक्क थिएँ।
र हामीले
अनि त्यसपछि क्वेसन पनि सोध्नुभयो आदरणीय मेरो जज सरले, उहाँको नाम त ठ्याक्क मुखमा आएन, सरी है।
बाहेक र हामीसँग धेरै
अनि उहाँले सोध्नुभयो मलाई चाहिँ धन अनि सम्पत्ति र शिक्षा,
अब
स्वास्थ्य र सम्पत्तिमध्ये चाहिँ तपाईँ के रोज्नु सक्नुहुन्छ चाहनुहुन्छ भन्नुभएको थियो। मैले चाहिँ स्वास्थ्य नै रोजेको थिएँ यी तिनवटा मध्ये, किनभने स्वास्थ्य बिना साँच्चै भन्ने हो भने हामीले कुनै पनि कार्य गर्न सक्दैनौँ होला होइन, जो अगाडि बढ्नै सक्दैनौँ होइन। त्यो मैले क्लियरिफाई गर्नु पर्दैन, सबैले थाहा नै छ।
म यो हो नयाँ बनाएर आउनु, यो बनाउन आउनु, यो लागि उहाँहरूले त्यसलाई प्याक गर्ने
स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य भनेको हाम्रै शरीर हो होइन। सो मैले स्वास्थ्यको बारेमा भनेको थिएँ। यही त्यसपछि अनि त्यो सकिसकेपछि टप 5को एनाउन्स भयो।
त्यसलाई प्याक त्यो बनायो भने चाहिँ हामीलाई
अनि टप 5को एनाउन्स हुँदा चाहिँ मैले ट्रस्ट नगरेको व्यक्तिहरूको नाम एनाउन्स भइदिरहेको कि त्यहाँ होइन, सबै चाहिँ बराबर नै इक्वल हुनुहुन्थ्यो, त्यही पनि अलि उहाँभन्दा उहाँ हुनुहुन्छ कि उहाँभन्दा उहाँ हुनुहुन्छ भन्ने एक्सपेक्ट हुन्छ नि त। अनि उहाँको एनाउन्स भयो पछि त म त कस्तो, मेरो त मुटुले नै ठाउँ छोडेको जस्तै नै भयो। त्यही बेला पनि म एक्लै थिएँ कि, त्यो ब्याक स्टेजमा म एक्लै थिएँ कि अरू सबै साथीहरू ग्रुपिङमा ए तिम्रो नाम आउँछ होला उसको नाम आउँछ होला भनेर ग्रुप छलफल गर्नुभएको थियो। म चाहिँ स्याड फेरि एक्लै भएको थिएँ। अनि त्यसपछि टप 5मा पनि मेरो फाइनली नाम आयो। फाइनल नाम आइसकेपछि अनि फेरि अझ एन्सर क्वेसनको पालो आयो। अनि त्यसपछि एन्सर क्वेसनको पालोमा चाहिँ मलाई चाहिँ अलि मेरो चाहिँ लेख्नेमा चाहिँ मेरो स्लो छ होइन, स्पिड स्लो छ। हरेक इक्जाम होस् या हरेक कुरामा लेख्नेमा चाहिँ अलि स्लो नै छु। मुखले चाहिँ जति पनि भन्न सक्ने, स्पिडमा चाहिँ हल्का स्लो के। सो त्यही भएको कारणले गर्दाखेरि पनि मैले प्रश्नको जति मैले मनमा आएको थियो त्यो एन्सर मैले दिन पाइनँ टप फाइभमा लास्ट राउन्डमा होइन। त्यही पनि मैले कन्फिडेन्टलीको साथ दिइरहेको थिएँ, बिचमा मेरो टाइम अफ भयो। अनि त्यसपछि जे होस् होइन, अब हरेक कुरा
त्यति हुँदा पनि तपाईँ विनर हुनुभयो नि।
हजुर त्यति हुँदा पनि अब सुरुदेखि लास्टसम्म चाहिँ नम्बर जोडिँदो रहेछ, तर मैले कन्फिडेन्टली दिएको थिएँ है। त्यसको मतलब होइन कि मैले अन्य साथीहरूभन्दा नराम्रो दिएँ, मेरो साथीहरूले मभन्दा राम्रो दिएर पनि पछाडि पर्नुभयो भन्ने होइन कि उहाँहरूले भन्दा मैले राम्रै बेस्ट दिएकै कारणले गर्दाखेरि चाहिँ म विनर भएको हो। र किनभने त्यहाँ चाहिँ कुनै पक्षपात पनि थिएन होइन, जजको हातको कुरा मैले जजहरूलाई कहिले चिनेको पनि थिएन, देखेको पनि थिएन। उहाँले जे निर्णय गर्नुभयो एकदमै जस्टिस न्याय दिनुभयो होइन। कसैले त्यसमा मैले अझसम्म सुनेको ए तलमाथि भयो भनेर कसैले पनि भन्नुभएको छैन होइन। तर पनि आफूले आफूलाई चाहिँ मैले 100% दिन सकिनँ जस्तो चाहिँ लागेको थियो, किनभने मैले सबै कुरा भन्न सकिनँ नि त।
अब 100% चाहिँ अब कहाँ गएर दिउँ, उहाँ बेलायतमा गएर दिने भन्ने लक्ष्य छ कि के छ त?
हजुर हजुर, अब त्यो त दिनु परिहाल्यो नि। अब यत्रो देश नेपालको रिप्रेजेन्ट गरेर म गइरहेको छु मिस्टर वर्ल्ड गे वर्ल्डमा भिड्नको लागि होइन। उहाँ अब मान्छेबाट मिस्टेक हुन्छ होइन, किनभने हामी एउटा ह्युमन बिइङ्स होइन, मानव प्राणी भएको कारणले गर्दाखेरि हरेक कामहरू गर्दा मिस्टेक हुन्छ, कहिले बुद्धि नपुग्न सक्छ होइन। बुद्धि नपुगेको कारणले गर्दाखेरि हामीहरूमा तलमाथि हल्का होइन, हल्का तलमाथि त भइहाल्छ नै, त्यस्तो हुन्छ नै। तर अब ममा चाहिँ एकदम एउटा आँट अनि एउटा साहस छ होइन। अब मिस्टर गे नेपाल 2024 को विनर पनि भएँ अनि ट्रफी पनि जितेँ अनि एकदमै खुसी पनि छु होइन।
यो खुसी पहिला चाहिँ तपाईँले कसलाई सेयर गर्नुभयो, कसलाई भन्नुभयो म मिस्टर गे नेपालको उपाधि जित्न सफल भएँ भनेर?
यो खुसी चाहिँ मैले मेरो भाइलाई भनेको। मेरो भाइ चाहिँ यहीँ काठमाडौँमा बसेर काम गर्छ रेस्टुरेन्टमा अनि पढ्छ पनि, अनि भाइ पनि नजिकै थियो। अनि अब मेरो मम्मीकोमा फर्स्ट अफ अल त म मम्मीलाई नै भन्ने थिएँ। मेरो इच्छा त मेरो फ्यामिलीहरूलाई यहीँ ल्याएर यो प्रोग्राममा हेर्न लगाउनु थियो, तर अब हरेक कुराहरू गर्न गाह्रो हुन्छ होइन। त्यहीमा पनि अब LGBTIQ कम्युनिटीको मान्छे म, त्यही समुदायभित्र पर्ने मान्छे म, कति कुरा एक्सेप्ट हुँदैन, कति कुरा डाइरेक्ट भन्न सकिँदैन होइन। अब छन त अब ममा त्यस्तो केही फरक छैन, म हजुरसँग स्ट्रेट पनि बोल्न सक्छु अनि अन्य व्यक्तिहरूले गर्ने जस्तै कुराहरू पनि गर्न सक्छु, म पढ्न पनि सक्छु, जागिर पनि गर्न सक्छु होइन, आफूलाई चित्त नबुझेको कुराहरू भन्न पनि सक्छु होइन, जस्तो सबै मान्छेहरूसँग नर्मल नै छु। तर यति हो कि अब मभित्र फिलिङ्स चाहिँ त्यस्तो भएको कारणले गर्दाखेरि यो फिलिङ्सको कुरा चाहिँ अन्य व्यक्तिहरूले समाजहरूले असम्म बुझ्न नसकेको कारणले गर्दा मात्रै हामीहरू अलि अलि पछाडि भएको हो। अनि नत्र अब त्यो क्वालिफाई होइन, त्यो शिक्षा अनि मतलब कि ट्यालेन्टको हिसाबले त हामी पनि कोहीभन्दा कम नै छैनौँ कि, बरु हामी अरूभन्दा माथि नै छौँ, अरूभन्दा कम नै छैनौँ होइन। त्यो भएको कारणले गर्दा मेरो फ्यामिलीलाई चाहिँ मैले डाइरेक्ट रूपमा भन्न सकेको पनि थिएन यहाँभन्दा अगाडि। अनि सो त्यही भएर मैले मेरो अहिले चाहिँ मैले भनेँ,
अहिले चाहिँ भन्नुभयो, के भन्नुभयो भने?
ठिक छ, तेरो खुसी नै हाम्रो खुसी हो, तिम्रो खुसी नै मेरो खुसी हो, हाम्रो खुसी हो, तिमी जे गर्छौ बेस्ट गर, हाम्रो इज्जतहरू चाहिँ नफाल होइन, मतलब कि तिमीलाई जे राम्रो लाग्छ त्यही गर भन्नुहुन्छ। अनि सो त्यही भएर चाहिँ मैले मेरो मम्मीलाई चाहिँ सेयर गर्नु मन थियो, मेरो ड्याडी मम्मीलाई। मैले सबभन्दा अगाडि मेरो भाइलाई सेयर गरेँ। अनि त्यसो भाइ पनि कस्तो लागिरहेको थियो कि भाइले नै सपोर्ट गरेको, यो ड्रेसिङहरूदेखि लिएर होइन सबै कुरामा भाइले नै पैसाहरू हालिदिइरहेको थियो कि। उता घरबाट मैले 6-7 हजार मात्रै बोकेर आएको थिएँ, अनि सबै भाइले नै म्यानेज गरिदिरहेको थियो। सो भाइलाई भने, भाइ पनि एकदम ह्याप्पी भयो कि। त्यसपछि मैले मेरो मम्मीलाई भने, मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो, मम्मीले चाहिँ मैले बल्ल हिजो भन्न पाएको। अब त्यो जितिसकेपछि राम गयो भन बुद्धि आयो मन भन्छ नि, त्यस्तै भयो कि। जुन कुरा सेयर गर्नुपर्ने थियो त्यो कुरा चाहिँ एकदम लेट भयो, त्यसमा चाहिँ अलि अलि नराम्रो लाग्यो। तर पनि अब मेरो फ्यामिलीकै मान्छे, मेरो भाइ जो मेरो एकदमै नजिक मुटुको टुक्रा जस्तै भनौँ न, उसलाई सेयर गर्नु पाएँ, त्यसमा खुसी छु। भाइलाई सेयर गरेँ, अनि त्यसपछि मैले मेरो भिनाजुलाई सेयर गरेँ, अनि त्यस सबैले थाहा पाइहाल्यो कि। त्यसपछि त सोसियल मिडिया त हो नि, सबले एकाएक म्यासेज आउनु थाल्यो, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, अनि अटोमेटिक मैले सेयरै गर्नु परेन, सेयर भइहाल्यो त्यो। अनि मेरो मम्मीले पनि आफै थाहा पाउनु भएको रहेछ।
यो जुन चाहिँ एउटा मौलिकता आशाले गरेको यो संस्था हो।
अनि हिजो फोन गरेर, मैले फोन गरेँ, भिडियो कल गरेँ, अनि त्यहाँ धनगढी हस्पिटलमा आएर चाहिँ उपचार गरेर अलि सन्चो भयो होइन।
म अर्थनीति एउटा कार्य गरेको मान्छे एकाडेमिक लमा काम गरेको अहिले
अहिले चाहिँ सुधार आइरहेको छ मेरो मम्मीमा। अनि मम्मीले भन्नु ल बधाई छ बाबु तँलाई, यस्तो यस्तो भएको रहेछ, मैले त थाहा पाएँ नि यस्तो यस्तो भनेर भन्नुभयो।
एजुकेसन धेरै बढीले सांसदको कुनै पनि पार्टीले ल्याउन
अनि मलाई त केही नै त्यस्तो ऊ नै भएन कि, मैले त यस्तो यस्तो मम्मी म यहाँ आएर यस्तो यस्तो भयो भन्नै परेन।
बढीले सांसद
मेरो मम्मीलाई सेकेन्ड पर्सनहरूले मतलब यस्तो यस्तो तिम्रो छोरा यस्तो यस्तो गएर यस्तो यस्तो भयो भनेर अलरेडी भनिसक्नु भएको रहेछ कि, कस्तो सजिलो भयो कि।
हामीले यो अपर्च्युनिटी ल्याउन हामीले नगमाउनु पर्छ, किनभने हामी जहिले पनि नयाँ फेसलाई चाहिँ यही मात्र तर त्यो रत्न बोकेर चाहिँ त्यो रत्न चाहिँ हामीले हो, यसरी चाहिँ बोकेको
अनि म के भन्न चाहन्छु भने म जस्तै समलिङ्गी पुरुषहरू हुनुहुन्छ, अनि अन्य व्यक्तिहरू लेस्बियन, गे, ट्रान्सजेन्डर जति पनि व्यक्तिहरू हुनुहुन्छ, तेस्रो लिङ्गी साथीहरू जति पनि साथीहरू हुनुहुन्छ, उहाँलाई पनि मेरो फ्यामिली जस्तै एउटा सम्पूर्णजनाले चाहिँ एउटा राम्रो वातावरण दिनुहोस् होइन। हामीहरूभन्दा कोहीभन्दा कोही कम्ती छैनौँ, फरक छैनौँ होइन। तपाईँहरूले कसैले सबैजना जति पनि अभिभावक हुनुहुन्छ उहाँले चाहिँ घृणा नगरिदिनुहोस् होइन, सबैलाई सम्मान गर्नुहोस् होइन। अब कतिपय केसमा चाहिँ आफ्नै छोराछोरी तेस्रो लिङ्गी भएर जन्म्यो भने उहाँलाई घृणा गर्ने चलन छ, घरबाटै निकालिदिएको, भुत्ल्याउने त्यस्तो चलन पनि छ। अहिले स्टिल मेरै सुदूरपश्चिम समाजमा पनि, सुदूरपश्चिम हरेक जिल्लाहरूमा पनि अब सुदूरपश्चिम झनै अब पहिलाको रूढिवादी परम्परा ट्रेडिसनल मतलब कि कल्चरहरूमा एउटा झेलेको समाज हो।
धेरै कुरामा हाम्रो साथीहरू म मेरो एउटा कुरा चाहिँ दुई
त्यहाँ चाहिँ यस्तो केसहरू भइरहेको छ। अस्ति भर्खर पनि एउटा कैलालीको हजुरले न्युजमा देख्नुभएको होला, त्यति ठुलो काण्ड भयो होइन।
किनभने त्यो जनप्रतिनिधिको तहमा बस्नुभयो भने माथिको लेभलमा या विषयको बारेमा थाहा पाउने, तलको तहमा भएको साथीहरूलाई हामीले
दुईवटा समलिङ्गी महिला हुनुहुन्थ्यो, लेस्बियन हुनुहुन्थ्यो, जो चाहिँ सँगै बस्न चाहन्छु भनेर बिहे गर्दा चाहिँ फ्यामिली कुटपिट गर्ने यताउता त्यस्तो भयो।
म पनि विद्यार्थी एउटा पार्टीमा
त्यसमा चाहिँ एकदमै दुःख लाग्छ मेरो समाजले नबुझिदिँदा होइन।
जिल्लाको उपाध्यक्ष भएर पनि म हिँडेको मान्छे। मैले मेरो आफ्नो पर्सनल साथीहरू
अनि अर्को कुरा भनेको चाहिँ नेपालको संविधान धारा 12, 18 र 42 मा जुन भनेको छ अधिकारहरूको कुरा छ, त्यो कुराहरू एउटा पारदर्शी रूपमा लागू भइरहेको छैन होइन।
अनि के भन्दाखेरि चाहिँ यो जुन
कतिपय कुराहरू राजनीतिक दलका कुरा व्यक्तिहरू पनि आउनुहुन्छ हाम्रो वकालत गर्नको लागि, हाम्रो मतलब कि हाम्रो हक र हितको लागि लडिदिन्छु भनेर आज आउनुहुन्छ भने त्यही मान्छे चाहिँ भोलि गएर हराइदिन्छ क्या होइन।
प्रतिनिधिहरूलाई चाहिँ त्यो हामीले अवेरनेस के भन्दा हाम्रो जुन जिल्लाहरूमा जुन जुन मेयरहरू हुनुहुन्छ उहाँलाई पनि तपाईँले भने अझ सहज हुन्छ।
जस्तै आज अब एलजिबिटिआइक्यूको लागि म यो गर्छु त्यो गर्छु भन्ने, तर त्यही मान्छेले समाजमा गएर चाहिँ हाम्रो मुद्दालाई उठाउन सक्दैन।
सबै जिल्लामा एलजिबिटीको बारेमा थाहा हुन्छ।
ए यसको मुद्दा उठायो भने त मलाई पनि त्यस्तै सोच्ने हो कि होइन, यो पनि ए त्यही कम्युनिटीको हो कि क्या भन्छ भनेर चाहिँ त्यही कुरा चाहिँ जुन हाम्रो अगाडि फेस टु फेस हामीहरूको जुन सङ्गठन मिटिङ भइरहेको हुन्छ होइन, हाम्रो कम्युनिटीको अगाडि चाहिँ हामीलाई आश्वासन देखाउनुहुन्छ। मैले त्यस्तो I mean पोलिटिकको सबै मान्छेहरूलाई नराम्रो भन्न खोजेको होइन कि एक दुईजना मान्छेहरू त्यस्तो हुनुहुन्छ जो मैले थाहा पनि पाइसकेको छु, जो कुरा मैले फेस पनि गरिसकेको छु। हाम्रो अगाडि चाहिँ यो गर्छु त्यो गर्छु भन्ने, अनि भोलि चाहिँ समाजमा गएर भन्न नसक्ने, त्यो चाहिँ भित्रै भित्रै कि ओपनली बाहिर भन्न सक्नु पऱ्यो नि त। राजनीतिकमा बसिसकेको मान्छे भनेको त एउटा मतलब कि समाजमा त उसको एउटा सानो कुराले पनि एउटा सन्देश फैलिन सक्छ नि त। अनि हाम्रो छेउमा चाहिँ भन्न सक्ने, अनि बाहिर समाजमा चाहिँ खुलेर भन्न नसक्ने, त्यो भयो। त्यो चाहिँ एकदमै त्यही यस्तै यस्तै आतिथ्यको कारणले गर्दाखेरि चाहिँ हाम्रो हक र हितको लागि चाहिँ हामीहरू जति आफ्नो क्षेत्रबाट लड्दा पनि हामीहरू अलि पछाडि नै छौँ। अहिले भनौँ न नेपालको सन्दर्भमा पनि हरेक क्षेत्रहरूमा हामी एकदमै पछाडि छौँ। न हामीलाई कोठा छ होइन, न हामीलाई राजनीतिक दलमा उठ्नको लागि न हामीलाई निश्चित सिटहरू छ। अब होला कोही कोही ठाउँ, कोही कोही पालिकाहरू, कोही कोही नगरपालिकाहरू, कोही कोही स्थानीय सरकारहरूले गरेको होला, तर मेरै ठाउँमा बडीकेदारमा त छैन नि त। जस्तै अब म अब आउने चुनावमा म मेरै ठाउँबाट लड्न चाहेँ भने अनि त्यहाँ चाहिँ मैले हरेक ठाउँमा एकदमै सङ्घर्ष गर्नुपर्ने छ कि त्यहाँ चाहिँ अलरेडी महिला पुरुष अन्य होइन अब समलिङ्गी यताउता भनेर चाहिँ त्यस्तो कुनै पनि सिटहरू छैन, आरक्षणहरू छैन, हरेक जागिर गर्ने क्रमहरूमा त्यस्तोमाहरू पनि छैन होइन। त्यो चाहिँ नेपाल सरकारले चाहिँ एकदमै ध्यान छाओस् गम्भीरतापूर्वक भन्न चाहन्छु।
बेलायतमा जाँदै हुनुहुन्छ, मिस्टर गे नेपालको उपाधि जित्नु भएको छ र यो उपाधि जितिसकेपछि बेलायत जाँदै हुनुहुन्छ नेपालको प्रतिनिधित्व गर्दै।
हजुर हजुर।
नेपाललाई कसरी चिनाउनुहुन्छ? यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बारेमा नेपालमा भएको उपलब्धिहरूलाई त्यहाँ कसरी चाहिँ तपाईँले प्रस्तुत गर्ने तपाईँको योजना छ?
म चाहिँ त्यहाँको जुन अर्गनाइजर टिम छ होइन, उहाँलाई चाहिँ म के आह्वान गर्छु भने होइन, हाम्रो देश नेपाल भनेको एउटा यस्तो देश हो होइन, जहाँ हामी जस्ता लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायहरूको लागि होइन, विभिन्न किसिमको हक र अधिकारको लागि एकदमै दिएको देश हो। एकदमै हामी हाम्रो समुदायको लागि एकदमै हाम्रो हक र अधिकारको लागि हामीहरू लड्नको लागि एकदमै हामीहरूलाई चाहिँ फ्रिडम छ, स्वतन्त्रता छ होइन। त्यति मात्र नभएर एउटा हाम्रो देश नेपाल चाहिँ विश्वमै तेस्रो लिङ्गीहरूको नागरिकता दिने भनेर पहिलो देश भनेर चिनिन्छ होइन। यो कुरा पनि म त्यहाँ राख्छु। साथसाथै म्यारिज इक्वालिटीको कुरा भयो होइन, समलिङ्गी विवाहहरू पनि मेरो देशमा मेरो देशको सरकारले मान्यता दिएको छ भनेर म चाहिँ त्यहाँ कुरा राख्छु। साथसाथै अब आउने अब हुने नेक्स्ट टाइमको मिस्टर गे वर्ल्ड जुन छ त्यो मिस्टर गे वर्ल्ड चाहिँ अब बेलायतमा मात्र होइन, तपाईँहरू पनि हाम्रो देशमा घुम्न आउनुहोस्, स्वागत छ होइन। हाम्रो देशमा चाहिँ एलजिबिटिआइक्यू कम्युनिटीको व्यक्तिहरूलाई चाहिँ एकदमै फ्रिडम छ होइन। जस्तै अब म लेस्बियन, म गे भनेर जसले भने पनि उहाँहरूलाई चाहिँ कुनै त्यस्तो किसिमको भेदभाव छैन। हाम्रो देशमा घुम्न आउनुहोस्। हाम्रो देश भनेको एउटा सुन्दरताले भरिपूर्ण एउटा स्वर्गको एउटा टुक्रा जस्तै हो, त्यसैले welcome छ भन्न चाहन्छु। साथसाथै नेक्स्ट हुने मिस्टर गे वर्ल्ड चाहिँ नेपालमै हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद।